सम्पूर्णमा नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी युट्युब च्यानलमा। यदि तपाई प्रथमचोटि यो च्यानलको माध्यमबाट यो भिडियो हेरिराख्नु भएको छ भने केडिपी च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापनहरू चाहिँ सजिलै तरिकाले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यदि सब्स्क्राइब गर्नु भएको छैन भने साथीहरू सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र आज म तपाईहरु समक्ष साना किसान कृषि सहकारी संस्था लिमिटेडले खोलेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। र आज म साना किसान कृषि सहकारी संस्थाले कुन पदको लागि विज्ञापन खुलाएका छन्, कुन पदमा कतिवटा कर्मचारी आवश्यक छन् र यो विज्ञापन भर्नको लागि तपाईलाई चाहिने आवश्यक डकुमेन्टहरू के के हुन्, यो विज्ञापन तपाईले कसरी पठाउने हो, कसरी भर्ने हो र कति दिनभित्र चाहिँ भरिसक्नुपर्छ भन्ने जस्ता विभिन्न विषयहरू सम्बन्धी चाहिँ आज हामी चाहिँ छलफल गर्नेछौँ। साना किसान कृषि सहकारी संस्था लिमिटेडले 2082 साल 10 महिना 14 गते चाहिँ यो सूचना चाहिँ प्रकाशित गरेका छन्। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ, साना किसान सहकारी संस्था लिमिटेडले शुक्रनगर भन प 25 को मिति 2082 साल 10 महिना 12 गते बसेको सञ्चालक समितिको बैठक निर्णय साथै पदपूर्ति समितिको 2082 साल 10 महिना 14 गते बसेको बैठकको निर्णय अनुसार तफसिलमा उल्लेखित कर्मचारीहरू आवश्यक भएकोले इच्छुक एवं योग्यता पुगेका उम्मेदवार व्यक्तिहरूले आवेदन पेश गर्न सक्न सूचित गरिन्छ भन्ने कुरा चाहिँ साथीहरू यहाँ खुलाइएका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ विज्ञापन यहाँ पाँचवटा टोटल चाहिँ 15वटा बुन्दामा केही कुराहरू चाहिँ भ्याकेन्सी रिलेटेड कुराहरू यहाँ चाहिँ उल्लेख गरिएका छन् साथीहरू। र हामी 1 देखि लिएर 15 नम्बरसम्म चाहिँ कुन कुन पोइन्टहरू कुन कुन बुन्दाहरू चाहिँ उल्लेख गरिएका छन् त्यसको बारेमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। नम्बर 1 मा चाहिँ विज्ञापन नम्बर 1 रहेका छन् 8283 र पद सङ्ख्या साना किसान सहकारी संस्था लिमिटेडले चाहिँ सहायक कर्मचारी र कार्यालय सहयोगी हुने गरी दुईवटा पदमा चाहिँ विज्ञापन आह्वान गरिएका छन् र पद सङ्ख्या एक एक जना रहेका छन्। सहायक कर्मचारीको लागि एकजना र कार्यालय सहयोगीको लागि चाहिँ एकजना कर्मचारी यहाँ आवश्यक भएका छन् भन्ने कुरा साथीहरू यहाँ चाहिँ आवश्यकता चाहिँ जनाइएका छन्। र सेवाको प्रकृति करारमा चाहिँ 1 वर्ष चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा शैक्षिक योग्यता। सहायक कर्मचारीको पदको लागि यदि तपाईँ उपयुक्त हुनुहुन्छ भने तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन भन्नाले म्यानेजमेन्ट मुख्य विषयले 12 कक्षा वा स्वसर उत्तीर्ण गरेको कम्प्युटर सम्बन्धी आधारभूत तालिम लिएको हुनुपर्दछ साथीहरू। जस्तो तपाईँलाई यदि सहायक कर्मचारीको लागि विज्ञापन अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई व्यवस्थापन भनेको म्यानेजमेन्ट, जसलाई हामी चाहिँ कमर्स पनि भन्छौँ साथीहरू, कमर्स विषयमा तपाईँले चाहिँ 12 कक्षा चाहिँ पास गरेको उत्तीर्ण हुनुपर्दछ र साथै कम्प्युटर सम्बन्धी चाहिँ आधारभूत तालिम चाहिँ तपाईँले लिएको चाहिँ अनिवार्य मानिएका छन् साथीहरू। त्यसै गरी कार्यालय सहयोगको लागि के भनेको छन् भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एससी वा सोसल उत्तीर्ण गरेको र कम्प्युटर सम्बन्धी आधारभूत तालिम लिएको भन्न खोजेको। यदि कार्यालय सहयोगको लागि तपाईँ विज्ञापन अप्लाई गर्दै हुनुहुन्छ भने साथीहरू कमसे कम सी पास गरेको हुनुपर्दछ र कम्प्युटर सम्बन्धी चाहिँ आधारभूत तालिम भएको चाहिँ यहाँ अति उत्तम मानिएका छन् भन्ने कुरा चाहिँ पनि यहाँ साथीहरू 5 नम्बर बुँदामा चाहिँ उल्लेख गरिएका छन्। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अन्य योग्यताहरू के के चाहिन्छ त दुई पाङ्ग्रे सवारी चालक लाइसेन्स प्राप्त। यदि तपाईँ दुई पाङ्ग्रे भन्नाले हामी चाहिँ मोटरसाइकल र स्कुटीलाई चाहिँ बुझ्ने गरेका छौँ साथीहरू। यहाँ चाहिँ अन्य योग्यता अन्तर्गत चाहिँ यो दुईवटा कुरालाई चाहिँ समेत चाहिँ समावेश गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसै गरी उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको चाहिँ हुनुपर्दछ। यो विज्ञापन यदि तपाईँ भर्न इच्छुक हुनुहुन्छ भने तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भइसकेको तर 35 वर्ष चाहिँ ननागेको हुनुपर्दछ साथीहरू। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ दरखास्त दिने अन्तिम मिति विज्ञापन खुलेको 15 दिनभित्रमा, जस्तो कि 2082 साल 10 महिना 22 गतेको 22 गते चाहिँ बिहिबार साथीहरू। त्यो तपाईले कार्यालय समय भन्नाले 4 बजेको भित्रसम्म तपाईले यो बिज्ञापन चाहिँ आवेदन दरखास्त फर्म चाहिँ भर्न सक्नुहुन्छ साथीहरू। त्यसैगरी परीक्षाको किसिम चाहिँ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता। तपाईको चाहिँ बिज्ञापन भरिसके पश्चात यहाँ तपाईको इक्जाम चाहिँ लिखित हुन्छ, प्रयोगात्मक भन्नाले प्र्याक्टिकल भन्छौँ हामी त्यसलाई, र अन्तर्वार्ता भन्नाले इन्टरभ्यू। यो तीनवटा क्याटेगोरीमा चाहिँ तपाईको चाहिँ परीक्षा चाहिँ हुनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। तलब चाहिँ सञ्चालक समितिको निर्णय अनुसार तलब चाहिँ यहाँ उल्लेख चाहिँ खुलाइएका छैन, यो चाहिँ गोप्य नै रहेका छन् साथीहरू। त्यसैगरी दरखास्त शुल्क 500 रुपियाँ चाहिँ कार्यालय सहयोगको लागि र सहायक कर्मचारीको लागि चाहिँ 1000 रुपियाँ हुनेछन्। र अर्को कुरा यहाँ के थपिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। यो पैसा चाहिँ तपाईको फिर्ता नहुनेछ भन्ने कुरा पनि यहाँ चाहिँ प्रष्टै चाहिँ उल्लेख गरिदिएका छन् साथीहरू। त्यसैगरी आवेदक शेयर सदस्यको एकाघर परिवारभित्रको हुनुपर्नेछन्। यहाँ के भन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ साथीहरू, 12 नम्बर चाहिँ बुँदामा आवेदक शेयर सदस्यको एकाघर परिवारभित्रको हुनुपर्नेछ भन्ने कुरा पनि यहाँ चाहिँ प्रष्टै उल्लेख गरिदिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसैगरी महिला आवेदकको हकमा विवाहितलाई प्रथम प्राथमिकता दिनेछ भन्ने कुरा पनि यहाँ उल्लेख गरिएका छन् साथीहरू। यदि तपाई महिला फिमेल हुँदै हुनुहुन्छ भने, तपाई यदि महिला हुनुहुन्छ भने, विवाहित हुनुहुन्छ भने तपाईले चाहिँ झन प्राथमिकता दिनेछ भन्ने कुरा पनि यहाँ चाहिँ प्रष्टै उल्लेख गरिएका छन्। त्यसैगरी 14 नम्बरमा हेर्न सक्नुहुन्छ, 2082 10 महिना 23 गते शुक्रबार परीक्षा मिति सम्पर्क मिति तोकिनेछ। तपाईले बिज्ञापन भरिसके पश्चात तपाईको परीक्षा मिति चाहिँ 2082 साल 10 महिना चाहिँ 23 गते चाहिँ सूचना प्रकाशन गरिनेछ भन्ने कुरा पनि यहाँ प्रष्टै उल्लेख गरिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसैगरी परीक्षाको दिन सकल कागजहरू पेश गर्नुपर्ने हुन्छ। जुन दिन तपाईको परीक्षा तोकिएका हुन्छन् त्यो दिन तपाईले आफ्नो ओरिजिनल डकुमेन्टहरू, कागजातहरू चाहिँ तपाईले पेश र समावेश गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैगरी आवश्यक कागजातहरू, यो बिज्ञापन भर्नको लागि तपाईलाई चाहिने आवश्यक कागजातहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। हस्तलिखित निवेदन भन्नाले तपाईले आफ्नो हातबाट लेखेको चाहिँ निवेदन हुनुपर्दछ। त्यसैगरी नेपाली नागरिकताको प्रतिलिपि, तपाईले आफ्नो फोटो नागरिकताको सिटिजनसिपको चाहिँ प्रमाणपत्रको चाहिँ फोटोकपी चाहिन्छ। त्यसैगरी शैक्षिक योग्यताको प्रमाणपत्र, तपाईले अध्ययन गरेको स्कुल वा कलेजबाट अध्ययन गरेको तपाईको प्लस टूको चाहिँ सर्टिफिकेटको चाहिँ प्रतिलिपि चाहिन्छ। त्यसैगरी तालिम अनुभवको प्रमाणित प्रतिलिपि, तपाईले यदि विगतमा कुनै सङ्घ संस्थाबाट यदि तालिम प्राप्त गर्नुभएको छ भने त्यसको चाहिँ प्रतिलिपि चाहिन्छ। र घर परिवार सदस्यको संस्थाको सेयर प्रमाणपत्रको प्रतिलिपि पनि यहाँ चाहिँ अनिवार्य मानिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। र तपाईको दुई पाङ्ग्रे सवारी चालक अनुमतिपत्रको प्रतिलिपि, यदि तपाईसँग दुई पाङ्ग्रे भन्नाले तपाईको मोटरसाइकल र स्कुटर छ भने त्यसको पनि प्रतिलिपि यहाँ अनिवार्य मानेका छन् साथीहरू। यी तपाईले यो बिज्ञापन भर्नको लागि यहाँ खुलाइएका आवश्यक कागजातहरू चाहिँ पेश गर्नुपर्ने हुन्छ साथीहरू। हस् त, धन्यवाद। यदि तपाईलाई यो भिडियो पक्कै नै तपाईलाई यो बिज्ञापन भर्न चाहिँ सहयोग गर्नुहुनेछ भन्ने कुरा म विश्वास छु साथीहरू। यदि तपाईले यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई चाहिँ लाइक, सब्स्क्राइब, यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियो चाहिँ लाइक पनि गर्न नबिर्सिनु होला र यो भिडियोलाई चाहिँ आफ्नो आफन्त साथीभाइलाई चाहिँ पठाउँदा चाहिँ झन राम्रो हुनेछ साथीहरू भन्ने म चाहिँ आशा गरेको छु। हस् त, धन्यवाद साथीहरू।